हामीले यो किताब विमोचन, यो किताब मैले मेरो स्वर्गीय पिता कमलध्वज पाण्डेको निर्देशन अनुसार उहाँ स्वर्गवास भएपछि मलाई पितृ श्री हरि र पितृको साक्षात्कार मार्फत यो कुल वंश र वैदिक सनातनीहरूलाई उचाइमा लैजानको लागि एउटा किताब लेख भन्ने निर्देशन भए अनुसार मैले यो किताब लेखेँ र यो किताब चाहिँ आश्रमको गहना भयो, यो वैदिक सनातनीहरूको गहना भयो। पाण्डे नेपाल अधिराज्यभरि भएका बसोबास गर्नुभएका पाण्डे वंशका उपमन्यु गोत्रीय वंशका पाण्डे वंशलाई यो मणि भयो। त्यो विमोचन र भित्तेपात्रो विमोचनको लागि हाम्रा आदरणीय अङ्कल यस संस्थाका अग्रणी उच्च सम्मानका साथ किरण पाण्डेलाई यो विमोचन गर्न र आफ्ना मन्तव्य शुभकामना व्यक्त गरिदिनको लागि र शुभकामना दिनको लागि आग्रह गर्दछु।
हामीले यो किताबलाई रातो मसीले सही गरेर 2081 साल वैशाख 1 गतेको एउटा पावन अवसरमा हामीले यसलाई चाहिँ यो पुस्तक विमोचन भएको म घोषणा गर्दछु।
ल तालीले स्वागत गरौँ।
यो त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रले विशेष गरिकन वर्षेनी यो क्यालेन्डर, आफ्नो केन्द्रको क्यालेन्डर प्रकाशन गर्दै आइरहेको छ र यसभन्दा अगाडि पनि त्रिशक्ति सिद्ध बाबाले आफूले आफ्नो जीवनमा अनुभव गरेका जीवनका उकाली ओह्रालीहरू कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो भन्ने कुराहरू, धर्म र अध्यात्मसँग सबै जोडिएका कुराहरू जनमानसमा अब पस्किने हिसाबले यसभन्दा अगाडि पनि आफ्नो जीवनी समेटिएको पुस्तक यस केन्द्रले प्रकाशन गरेको थियो र अहिले यो दोस्रो पुस्तकको रूपमा पितृ कार्य सूर्यदेखि एक वर्षसम्म के गर्ने भन्ने पुस्तक दोस्रो पटक पनि प्रकाशन भएको छ, भर्खरै विमोचन भएको छ। यो केन्द्रसँग जोडिएर हातमालो गर्न हामी सबैलाई प्रेरित गरोस्। नयाँ वर्षले हामीलाई योगी हुन, ध्यानस्थ हुन अवसर प्राप्त गरोस्। यही मङ्गल भावका साथ यहाँहरू सबैलाई पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
सर्वप्रथम त्रिशक्ति सिद्ध बाबाको प्रणाम टक्र्याउन चाहन्छु। सिद्ध बाबाको चरणमा आएको 4-5 महिना भयो होला। म धेरै दुःख, धेरै पीडा, धेरै संसार एक वर्षमा मैले यो ब्रह्माण्ड घुमेर म मर्ने अवस्थामा म यो केन्द्रमा आइपुगेँ। कसै मार्फत, एकजना दामोदर भाइ मार्फत म जोडिन आएँ। आएपछि मैले यहाँ आएर गुरुको शरणमा आफ्नो एउटा जीवनदान म जिउन सक्छु कि सक्दिनँ भन्ने परिस्थितिमा म आइपुगेको थिएँ। म आएँ, गुरुको चरणमा म आएँ। आइसकेपछि गुरुले मलाई धेरै कुराहरू, मलाई चाहिँ आफ्नो नियम, हाम्रो धर्म यो हो, यो हो, यस्तो हुन्छ, मानव यस्तो हो भनेर सर र एक लाइन मलाई बताइदिइबक्स्यो। त्यसपछि मैले त्यसलाई फलो गर्दै गएँ। फलो गर्दै जाँदा धेरै पनि होइन, 2-3 महिनामा मैले यति धेरै राम्रो पोजिटिभ त्यो पाएँ। म कस्तो अवस्थामा मेरो एउटा 7 वर्षको छोरा लिएर म भौतारिएको थिएँ। आएपछि मैले गुरुले भनेको कुराहरूलाई फलो गर्दै गएँ। मैले चाहिँ त्यसपछि आशीर्वाद लिँदै गएँ, लिँदै गएँ। जाँदाखेरि आज लगभग 4-5 महिनाको अवस्थामा म अलिकति अब बाँच्न सक्छु है, अब म बोल्न सक्छु, अब म केही गर्न सक्छु भन्ने एउटा आँट, हिम्मत, जोस, जाँगर, अब सबै कुराहरू भनेर सम्भव छैन।
धन्यवाद सम्पूर्ण देशवासी, वैदिक सनातनी हिन्दू धर्मावलम्बी मात्रै नभएर सम्पूर्ण विश्वभरिका नेपालभरि रहनुभएका नेपालीहरूको लागि दिन चाहन्छु। र विशेष विशेष यो हाम्रो संस्थालाई यो क्यामेराको सम्पूर्ण सहयोग, पैसा पठाएर क्यामेरा किन्नलाई सहयोग गरिदिने हाम्रा भाइ रञ्जित खड्का, जहाँ दुवैजना श्रीमान श्रीमती अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले आफूले कमाएको स्रोतबाट बचाएर हाम्रो आश्रमलाई माया गरिदिनु भएको छ र यो क्यामेरा किन्दाखेरि सम्पूर्ण पैसा लागत पठाउने रञ्जित खड्कालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। वर्षभरि उहाँहरूको सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धि रहोस्। भक्तजनहरू, हामीले यो संस्थालाई विभिन्न कुराहरूको व्यक्तित्व, अर्थतन्त्र आदि आदि कुराहरू यो संस्थालाई टिकाइरहनलाई सबैको मलजल चाहिन्छ। त्यसै गरी हाम्रो संस्थालाई प्रेम गर्नुहुने यो क्यालेन्डर, भित्ते क्यालेन्डर, भित्ते पात्रो छाप्नको लागि सम्पूर्ण खर्च बेहोर दिने र यो किताब छाप्नको लागि सम्पूर्ण खर्च बेहोर दिने हाम्रा चेलो यिनै हुन्। शिवभक्त श्रेष्ठ र गुणकुमारी श्रेष्ठलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूको सम्पूर्ण परिवारको वर्षभरि नै सुख शान्ति र समृद्धिमय बनोस्, त्रिशक्ति सिद्ध बाबाको साथ रहोस्, 33 कोटी देवदेवताको साथ रहोस् र उहाँहरूलाई जता गए पनि ईश्वर छन् भन्ने अनुभूति होस् भन्न चाहन्छु। धन्यवाद। त्रिशक्ति सिद्ध बाबाको तर्फबाट सम्पूर्ण वर्षभरिको आशीर्वाद र जीवनभरिको आशीर्वाद दिन चाहन्छु र यसै गरी यो क्यामेरा किन्दाखेरि यसमा अपुग केही कुराहरू पैसाको अर्थको अभावमा हामीलाई सहयोग गर्ने हाम्रा चेलो रेशम कार्कीलाई पनि त्यो सेवाको सम्पूर्ण लाभ प्राप्त होस्, पितृलोकबाट प्राप्त होस् र 33 कोटी देवदेवताले लाभ र आशीर्वाद दिउन्, सदा आशीर्वाद दिउन् भन्न चाहन्छु। कार्यक्रमलाई गहनाको रूपमा उपस्थित भएर झल्काइदिएकोमा सबैलाई संस्थापक सदस्य आदरणीय अध्यक्ष किरण पाण्डे, उपाध्यक्ष तेजनारायण नेउपाने, कोषाध्यक्ष पूर्णबहादुर पाण्डे, सचिव दयाराम सैनी, सल्लाहकार राजेश सिंह, डाक्टर अर्जुन सिग्देल, विष्णुबन्धु अर्याल अनुपस्थित हुनुहुन्छ तर पनि उहाँलाई आशीर्वाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण टिमलाई, उद्धव मिश्र सम्पूर्ण टिमलाई म फेरि पनि आश्रमको तर्फबाट यस वर्षभरि सुख शान्ति र समृद्धिको जीवन चलोस् भन्न चाहन्छु। जय पशुपतिनाथ।